सहकारीको माध्यमबाट इटहरी क्षेत्रमै विभिन्न सेवा प्रदान गर्दै आएको नेपाः बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड इटहरीको 25औं वार्षिक उत्सव तथा रजत जयन्ती समारोह एवं स्मारिका विमोचन कार्यक्रम सम्पन्न भएको छ। इटहरी 9मा रहेको नेवा पार्टी प्यालेसमा भएको सहकारीको वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा विभिन्न विधामा संस्थापक तथा कर्मचारीहरूलाई सम्मान गरी आफ्नो स्थापनाको 25औं वार्षिक उत्सव मनाएको हो। संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा रजत जयन्ती विशेषाङ्क स्मारिका विमोचन गरेको छ। साथै उत्कृष्ट कर्मचारी सम्मानबाट संस्थाका व्यवस्थापक रूपेश प्रसाद जोशीलाई नगद 11,111 र संस्थालाई विभिन्न समयमा साथ सहयोग गरेको भन्दै संस्थापक सचिव तथा पूर्व अध्यक्ष सोमबहादुर श्रेष्ठलाई पनि नगद 15,555 ताम्रपत्रसहित कार्यक्रमका प्रमुख अतिथि र संस्थाका अध्यक्षले दोसल्ला ओढाएर सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले इटहरीमा रहेको सयौं संस्थामध्ये नेपाः बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अग्रस्थानमा रहेको बताएका छन्। संस्थाले वार्षिक 30 करोड कारोबार गर्दै 1700 भन्दा बढी सेयर सदस्य भएको र खराब कर्जा सूचीमा नरहेको विशुद्ध ढङ्गबाट अगाडि बढिरहेको कारण नेपालमा सहकारी संस्थाले राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरेको बताएका छन्। वित्तीय पुँजीमा नेपाल अगाडि बढिसकेको नभई अहिले सरकारको नियम भिन्न भएको र अहिले स्थानीय सरकारले सहकारीको नियमन गर्न जिम्मेवारी पाएको जनाइएको छ। केही व्यक्तिले सहकारीलाई ठग्ने र सहकारीको नेतृत्वमा हात लिएर सहकारीका हजारौं सदस्यको बचत अपचलन गरिरहेको मन्त्री भण्डारीले औल्याएका छन्।
इमान्दार क्षमतावान अध्यक्ष पदाधिकारीहरू तपाईहरुले निर्वाचित गर्दै आउनुभएछ कि आज तपाईहरु ढुक्क हुनुहुन्छ। तपाईहरुको सहकारी डुब्ने अवस्थामा छैन, कुनै खतरामा छैन, निरन्तर अगाडि बढिरहेको छ। यसमा म प्रदेश सरकारको तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु कि तपाईहरु ठिक ठाउँमा हुनुहुन्छ, असल सहकारीको सदस्य हुनुहुन्छ। यसमा सेयरधनी सदस्यहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि। तपाईहरु यो सहकारी संस्थाका सेयरधनीहरू यही आत्मविश्वासका साथ निरन्तर अगाडि बढ्नुहोस्। यो संस्थाको धेरै धेरै प्रगति हुँदै जाओस्। म प्रदेश सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट यही हार्दिक शुभकामना भन्न चाहन्छु।
25औं वर्षमा प्रवेश गरिरहँदा जुन दस्तावेज 50औं वर्षमा पनि हुने गरी काम गर्ने र संस्थामा अहोरात्र खटिने कर्मचारी, सेयर सदस्य, सञ्चालक समितिका सदस्यको मेहनतले गर्दा आज यो ठाउँसम्म आइपुगेको र 25 वर्ष मनाउँदै गर्दा 50 वर्षको कल्पना गर्नुपर्ने नेपाः बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जितेन्द्र श्रेष्ठले बताएका छन्।
चलाउने भनेर हामीले सुरुवात गऱ्यौँ। 17.5 हजारमा हामी अहिले रुपैयाँ हुनुहुन्छ। खाता कोरेर हामीले अब चार खाता त हामी छापाकै गर्नु पर्थ्यो, कमर्सियल छापाकै गर्नु पर्थ्यो, सेल्स रजिस्टर छापाकै गर्नु पर्थ्यो, तर अन्य हामी रजिस्टरहरू कोरेर मैले के सक्छु, मैले पुलिस ल्याउन सक्छु कि अर्को साथीले डक्टर ल्याउन सक्नुहुन्छ कि अर्को साथीले के ल्याउन सक्छ, त्यो अवस्थामा ल्याएर संस्था हामीले यो अवस्था ल्याएर 1000 भाडा तिरेको थियो, 1000 भाडा तिरेको थियो।
कार्यक्रममा विभिन्न समयमा सहयोग पुर्याउने सहकारीका सदस्यहरूलाई कदरपत्रले सम्मान गरिएको छ। पूर्व सञ्चालक तथा कर्मचारीहरू लगायतलाई पनि सहकारी सञ्चालनमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्रले सम्मान गरिएको छ। कार्यक्रममा जिल्ला सहकारी सङ्घका अध्यक्ष गङ्गाप्रसाद दाहाल, दुर्गा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुबेर शर्मा, इटहरी उपमहानगरपालिका 9 का अध्यक्ष जितेन्द्र थापा, राष्ट्रिय सहकारी सङ्घकी सञ्चालिका योगमाया सुवेदी, पूर्व अध्यक्ष नारायण श्रेष्ठ, गुरुभक्त श्रेष्ठ, राजेश श्रेष्ठ, महिला बचत तथा ऋण सहकारीको कोषाध्यक्ष पुनम थापा मगर लगायतको सहभागिता रहेको थियो।